दर्शकवृन्द नमस्कार। कार्यक्रम जनस्वास्थ्यमा यहाँलाई स्वागत छ। म समृद्धि कार्की। आजको कार्यक्रममा हामी छाती रोग विशेष गरी निमोनिया सम्बन्धी कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानी गर्न हुनुहुन्छ छाती रोग विशेषज्ञ डाक्टर पंकज देव। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्ते डाक्टर साहब, सन्चै हुनुहुन्छ?
नमस्ते। सन्चै।
छाती रोग भन्न साथ धेरै रोगहरू पर्छ, विशेष गरी नेपालमा छाती रोग सम्बन्धी कस्ता कस्ता बिरामीहरू हजुरमा आउनुहुन्छ?
हजुर। यस। छाती रोग सम्बन्धी नेपालमा देखिएको बिरामीहरूमध्येमा चाहिँ टिबी एउटा छ, दम छ, त्यस्तै निमोनिया छ, अर्को तपाईँको हाइपरसेन्सिटिभ निमोनाइटिसहरू, तर मेजोरिटी अफ केसेस दम र निमोनिया र टिबी यो तिनटामा चाहिँ बढी जस्तो हामीले छाती रोगहरूको बिरामीहरू चाहिँ भेट्ने गर्छौँ।
हजुर, छाती रोग भन्न साथ मलाई चाहिँ एउटा कुरा सोध्न मन लाग्यो। फोक्सो होइन, जुन फोक्सो बिग्रेपछि हुने विभिन्न समस्याहरू छन्, यो हाम्रो फोक्सोले कसरी काम गर्छ?
यस। फोक्सो एउटा यस्तो इन्टरनल अर्ग्यान हो जुन भित्र भए पनि बाहिरी वातावरणसँग डाइरेक्ट टचमा छ। हामीले हरेक सास लिएसँगै फोक्सोले आफ्नो काम सुरुवात गर्छ र फोक्सोको मेन काम भनेको बाहिर हावामा धेरै प्रकारको कीटाणुहरू या भनौँ मिक्स अफ अक्सिजन र ग्यासेसहरू हुन्छ। त्यो ग्यासेसबाट जुन 21% अक्सिजन छ त्यसलाई लिएर फिल्टर गरेर रगतलाई दिने हो, ताकि रगतले सब सेल्सहरूमा अक्सिजन राम्रोसँग पुगाइदियोस् र कार्बन डाइअक्साइड रिलिज गरिदिने, त्यो मेजर काम हो फोक्सोको। त्यो बाहेक अब एयरवे यो सबै चिजभित्र पर्दछ।
हजुर, आज हामी निमोनियाकै कुरा गर्छौँ भनेर बसेका छौँ।
हजुर।
निमोनिया भनेर हामीले कसलाई बुझ्ने, कसरी बुझ्ने? किनभने निमोनिया सुन्छौँ सानैबाट, बच्चाहरूलाई पनि निमोनिया भएको सुनिन्छ होइन, एडल्टहरूमा पनि निमोनिया।
यस। हजुर।
निमोनिया भनेको के हो?
निमोनिया भनेको कस्तो भन्नु पर्यो भन्दाखेरि फोक्सोमा लाग्ने एक प्रकारको रोग जसले गर्दा फोक्सो निमोनियाको क्याटेगोराइज अनुसार निमोनियालाई डिभाइड गरिन्छ। पहिला कस्तो रोग भन्दा पनि कस्तो प्रकारको निमोनिया हो भन्ने, जस्तो एउटा कम्युनिटी एक्वायर्ड निमोनिया भन्छौँ जसलाई सिएपी भन्नुहुन्छ, कोही डाक्टर साहबहरूले लेखिदिनुहुन्छ। त्यो भनेको कम्युनिटीमा हाम्रो दिन प्रतिदिन कीटाणु वातावरणमा एउटा कीटाणु छ, त्यो कीटाणु फोक्सोमा गयो र त्यो एरियामा कोलोनाइज भएर बस्दियो, त्यो एरियामा एउटा ढिक्का जस्तो बनाइदियो कुनै एउटा सानो ठाउँमा गएर, त्यसलाई निमोनिया भन्न मिल्छ। अब त्यो ढिक्का मात्रै नबनाएर शरीरको फोक्सोको सब अङ्गतिर फैलिदियो भने त्यसलाई छुट्टै निमोनिया भनिन्छ। भन्न खोजेको सङ्क्रमण भइसकेपछि एउटा ठाउँमा देखिने दाग भनौँ या ऊ भनौँ, त्यसलाई नै निमोनिया भन्नुपर्छ।
सङ्क्रमण कसरी हुन्छ, यो पनि प्रश्न आउँछ।
सङ्क्रमण त अब मैले जस्तो सुरुमै भने कि फोक्सो हाम्रो यस्तो एउटा इन्टरनल अर्ग्यान हो जुन बाहिरी वातावरणसँग टचमा छ। त्यो भन्ने बित्तिकै वातावरणमा हामी दिनभरिमा लाखौँ कीटाणुहरूसँग, भाइरस ब्याक्टेरियाहरूसँग सम्पर्कमा आउँछौँ। त्यो कीटाणु हामीले लिएको हरेक साससँगै भाइरस र ब्याक्टेरिया लङ्समा जान्छ, त्यो लङ्सले बाहिर पनि फाल्छ। त्यो फाल्दा फाल्दै पनि तपाईँको के हुन्छ भने कुनै ब्याक्टेरियाले शरीरको होस्ट सिस्टमलाई जब डिस्कार्ड या भनौँ न डिफेन्ड गरिदिन्छ, त्यसपछि त्यसले त्यहाँ आफ्नो डेरा जमाउँछ, त्यसपछि निमोनिया सुरु हुन्छ। एउटा पाटोमा कुनै पनि रोग लाग्ने पद्धति त्यही नै हो। हरेक दिन हाम्रो बडीले त्यो लाग्ने निमोनिया त कन्टेस्टमा भन्यौँ, तर अरू चिजहरू विरुद्ध पनि डेली फाइट गरिरहेको हुन्छ। जब हाम्रो होस्टले जित्छ त्यो ब्याक्टेरिया या भाइरस साइलेन्ट भएर बस्छ, जब होस्ट हार्छ तब त्यसको लक्षणहरू देखा पर्न थाल्छ।
निमोनिया भएको हामीले कसरी थाहा पाउन सक्छौँ?
निमोनिया भएको मेनली थाहा पाउने तरिकाहरूमध्ये एउटा चाहिँ सास फेर्नलाई गाह्रो हुन्छ, अर्को खोकी लाग्न सक्छ, कसै कसैलाई घाँटीको सोर थ्रोट भन्छौँ, घाँटी बसेको आवाजहरू दबेको यिनीहरू पनि पाउँछौँ। कसै कसैको एक्सट्रिमली धेरै खोक्दाखेरि रगतहरू पनि आउन सक्छ, त्यो चिजहरू छ। छाती दुख्न सक्छ, ज्वरो आउन सक्छ, खकारहरू पहेँलो ग्रिनिस आउन सक्छ। सो त्यस्तो भयो भने चाहिँ डेफिनेटली हामीले निमोनिया हो कि भनेर शङ्का चाहिँ गर्नुपर्ने हुन्छ।
यो जुन लक्षणहरू भन्नुभयो हजुरले, यो लक्षणहरू चिसो लाग्दा होइन, अलिकति चिसो भयो भने घाँटी दुख्ने, यसरी बुझिन्छ हामीले चाहिँ चिसो लाग्दाखेरि चिसोले गर्दा निमोनिया हुने हो कि?
हजुर। हजुर हजुर, त्यस्तो होइन, निमोनिया कीटाणुले गर्दा हो। तर यो कुरा यसलाई यसरी बुझ्नु पर्यो कि हामीले चिसोमा निमोनिया लगाउने कीटाणुहरू अलि बढी एक्टिभ हुन्छन्, अलि बढी जागरुक हुन्छन्, त्यसले गर्दाखेरि चिसोमा बढी देखिएको हो। नत्र निमोनिया वर्षको कुनै पनि समयमा हुनसक्छ। जाडोमा चाहिँ टेन्टेटिभली अलिकति बढी मेजोरिटी अफ केसेस देखिन्छ। त्यो पनि तपाईँको दीर्घ फोक्सो रोग भएको बिरामीहरूमा चाहिँ बढी मात्रामा देखिएको छ। नत्र निमोनिया राउन्ड the year नै हुन्छ, त्यस्तो यो सिजनमा हुने या त्यो सिजनमा हुने भन्ने त्यस्तो केही पनि छैन।
हजुर, निमोनिया डिरेक्टली निमोनिया नै हुने हो कि अरू कुनै जस्तै खोकी बिग्रेर हुने यस्तो केही छ यसमा? सिधै निमोनिया नै हुन्छ?
युजल्ली चाहिँ त्यस्तो हुँदैन हजुर, किनभने निमोनिया डाइरेक्ट पहिला सुरुवाती सिम्टम्सहरू चाहिँ फ्लू लाइक सिम्टम्स नै प्रेजेन्ट हुनसक्छ कसै कसैलाई। अब त्यसमा पनि केयर गरिएन भने चाहिँ यो मेबी ट्रिगर। तर जबसम्म निमोनिया लगाउने सर्टेन कीटाणुहरू छ, त्यो कीटाणुहरूले एट्याक नगरेसम्म चाहिँ निमोनिया भनेर चाहिँ देखिहाल्दैन। प्रेजेन्टिङ सिम्टम्स खोकी लाग्ने, सास फेर्न अप्ठ्यारो हुने, छाती घाँटी घ्यार घ्यार हुने, अनि त्यसपछि लाएर तपाईँको ज्वरो आउने, छाती दुख्ने ओर्ने चाहिँ हुनसक्छ।
हजुर, यी सिम्टम्सहरू अरू रोगमा पनि देखा पर्छ?
पर्छ।
अब कसरी थाहा पाउने पेसेन्टले?
जस्तो कि सास फेर्न अप्ठ्यारो तपाईँको कतिपय मुटुको रोगहरूमा पनि पर्छ, घ्यार घ्यार फोक्सोको अर्को रोगमा पनि पर्छ। सो टेन्टेटिभली एउटा कुरा के बुझ्नु पर्यो भने फ्लूले हाम्रो शरीरलाई 3 देखि 4 दिन 5 दिनपछि हामी रिकभरी फेजमा गइसक्छौँ। नर्मल जेनरल फ्लू हुँदाखेरि कसै कसैलाई आफ्नो इम्युन सिस्टमको हिसाबले 6 देखि 7 दिनसम्म पनि पर्ला। तर यदि तपाईँलाई ज्वरो तारन्तार आइरहेको छ, ज्वरो हरेक 4-6 घन्टामा आउँछ, छाती दुख्न थालेको छ, खकार पहेँलो हरियो आउँदैछ अनि सास फेर्न अप्ठ्यारो भइरहेछ भने डेफिनेटली तपाईँले डक्टरलाई भेटेर एटलिस्ट एउटा छातीको एक्सरे गराउनुहोस्, रगतको जाँचहरू पनि गर्नुपर्ने हुन्छ। औषधि पसलबाट चाहिँ औषधि चाहिँ म चाहिँ रेकमेन्ड गर्दिनँ, आफ्नो थ्योरी हो त्यसको लागि चाहिँ, तर सकभर चाहिँ औषधि पसलबाट नलिदिएकै राम्रो। औषधि डक्टरलाई भेटेर यदि 5-7 दिनसम्म भएन भने चाहिँ डेफिनेटली चेस्ट एक्सरे गराउनै पर्छ एउटा।
हजुर, विश्व स्वास्थ्य सङ्गठनको अनुसार निमोनिया भाइरस बालबालिकामा धेरै ज्यान लिने रोगको रूपमा लिएको छ यसलाई।
हजुर,
बालबालिकामा निमोनिया किन धेरै देखा पर्छ?
बालबालिकाको बढ्दो उमेरमा उनीहरूको डिफेन्स मेकानिजम नै त्यति धेरै वेल डेभलप्ड हुँदैन। Not even बालबालिका, तपाईँ 60 वर्षको माथिको उमेरमा निमोनिया जब लाग्छ त्यो पनि हामीले आइसियु एडमिसन गर्नुपर्ने हुन्छ, क्राइटेरियाहरू छ त्यसको। र 10 वर्ष मुनिका बच्चाहरू, अझ भनौँ 5 वर्ष मुनिका बच्चाहरूमा चाहिँ निमोनियाको प्यारामिटर्सहरू बढी देखिन्छ, because उनीहरूको होस्ट सिस्टम डेभलप भएको हुँदैन, बडीको इम्युन सिस्टम डेभलप हुँदैन, त्यसले गर्दा निमोनिया देखा पर्छ। र हरेक निमोनिया एउटा कस्तो छ भन्दाखेरि हाम्रो जनमानसमा त्यसै पनि छाती खराब भयो निमोनिया भनिदिन्छ। नट मेरो नलेजमा चाहिँ एक्ज्याक्टली त्यसलाई निमोनियै भनेर चाहिँ भन्न मिल्दैन। छातीमा जबसम्म कुनै प्रकारको दाग नदेखिएसम्मलाई चाहिँ निमोनिया नतोकिहालौँ। निमोनिया देखिएमा छातीमा केही न केही एक्सरेमा दागहरू चाहिँ देखिनुपर्छ। तर बच्चाहरूमा चाहिँ दाग नदेखिए पनि छिटो छिटो सास लिने, छाती एकदम घ्यार घ्यार छ भने चाहिँ डेफिनेटली एक प्रकारको यङमा चाहिँ निमोनिया त्यसलाई पनि अन्डर क्याटेगोरी चाहिँ राख्न मिल्छ।
बच्चामा रोग प्रतिरोधात्मक क्षमता कम भएको कारणले गर्दाखेरि बढी देखिन्छ भन्नुभयो।
क्षमता कम भएको बढी देखिन्छ। त्यही चिज 60 वर्षभन्दा माथिकोमा पनि जब मल्टिपल रोग लाग्छ, 60 वर्षभन्दा माथिकोमा आजको जीवनशैली अनुसार सुगर, प्रेसर कमन भइसक्यो, सो थाइरोइड पनि इभेन, तर त्यो रोगहरूले गर्दा पनि शरीरको रक्षात्मक र प्रतिरोधात्मक क्षमता, सुगर प्रेसर त होइन, थाइरोइड सुगर भएको बिरामीहरूमा चाहिँ जब शरीरको रक्षात्मक र प्रतिरोधात्मक क्षमता कम हुँदै जान्छ त्यस्तोमा पनि फोक्सोमा लाग्ने रोगहरूको मात्राहरू बढ्दै जान्छ। जस्तै टिबी लाग्न सक्ने सम्भावना 60 देखि 70% हुन्छ जब तपाईँको सुगर कन्ट्रोल हुँदैन, त्यस्तै तपाईँको निमोनियाहरू पनि लाग्न सक्ने सम्भावना बढी हुन्छ।
भनेपछि हामीले बुझ्नुपर्ने भनेको बालबालिका र वृद्ध वृद्धा धेरै जोखिममा हुनुहुन्छ निमोनियाको।
हजुर, एकदम एकदम
यसको कारण रोग प्रतिरोधात्मक क्षमता कम भएको कारणले एउटा कारण ओभरअल।
एउटा कारण ओभरअलमा। अनि मेन त कीटाणु लगाउने जुन निमोनिया लगाउने कीटाणुहरू छ, जबसम्म त्यो तपाईँको शरीरमा आउँदैन तबसम्म डेफिनेटली त्यो रोग लाग्दैन। तर कारण त्यो पनि छ एउटा।
हामीले बुझेअनुसार, सुनेअनुसार निमोनिया एकचोटि भइसकेपछि बारम्बार फर्किन्छ अथवा अलिकति निमोनिया भइसकेको मान्छेलाई धेरै रोग लाग्ने चान्स हुन्छ भनेको सुन्छौँ, के यो सत्य हो?
होइन, त्यो होइन। त्यो भनेको तपाईँको एकचोटि लागिसकेर जीवनमा अर्कोचोटि नलाग्न पनि सक्छ, लागेको 2-4 महिनामै फेरि लाग्न सक्छ। यो कुरा बुझ्नु पर्यो कि यदि निमोनिया लगाउने कीटाणु तपाईँको शरीरमा छ र त्यो कीटाणु राम्रोसँग प्रपरली ट्रिट भएको छैन र कहिलेकाहीँ कोलोनाइज भएर या सङ्गठित भएर बसिदिन्छ भने त्यसले फेरि यदि शरीरको होस्ट सिस्टमलाई एट्याक गरेर भयो भने चाहिँ हुनसक्छ, नत्र युजली एकचोटि लागिसकेपछि छिटो छिटो लाग्ने त्यस्तो चाहिँ हुँदैन।
यो रोग कति समयमा निको हुन्छ?
अब यो डिपेन्ड्स कस्तो प्रकारको निमोनिया छ।
कति प्रकारका हुन्छन् निमोनिया? त्यसबाट जाउँ।
निमोनियालाई सबभन्दा पहिला अब एउटा ब्याक्टेरियल र भाइरल निमोनियामा फर्स्ट डिफ्रेन्सिएट गरौँ। ब्याक्टेरियल निमोनियामा तपाईँको कम्युनिटी एक्वायर्ड निमोनिया भयो, हस्पिटल एक्वायर्ड निमोनिया भयो, भेन्टिलेटर एसोसिएटेड निमोनिया भयो, त्यस्तै एस्पिरेसन निमोनिया भयो। यो चाहिँ ब्याक्टेरियल कज। र एस्पिरेसन निमोनियालाई चाहिँ ब्याक्टेरियल र भाइरल कज भन्दा पनि हामी जस्तो कहिलेकाहीँ खाँदा ओर्दा सर्किन्छौँ, बमिट आउँछ, त्यस्तो बेलामा केही पार्टिकलहरू दाहिने साइडको फोक्सोको तल गएर बसिदिन्छ, त्यसले गर्दा एस्पिरेसन निमोनिया लाग्छ। अरू भेन्टिलेटर एसोसिएटेड निमोनिया त शरीरमा हस्पिटलमा भर्ना भएको बिरामीहरूको रोग बढ्दै गएपछि फोक्सोमा लाग्ने रोग भएपछि भेन्टिलेटरमा राख्दा मेनली लाग्ने रोग भयो। क्याटेगोरी वाइज कम्युनिटी एक्वायर्ड निमोनियालाई 7 दिनदेखि 10 दिनको ट्रिटमेन्ट जरुरी पर्छ। हस्पिटल एक्वायर्ड निमोनिया किनभने हस्पिटलमा अर्को रोग गराउन आएको, उपचार गराउन आएको बिरामीलाई भेटेको रोग। सो जब एउटा रोगले चेपेको बेलामा शरीरको होस्ट सिस्टम त्यसै पनि डाउन हुन्छ, त्यस्तो बेलामा निमोनिया लाग्दाखेरि त्यसको के भन्छ ट्रिटमेन्ट चाहिँ अलिकति लम्बिन सक्छ, up to 14 days depending upon 21 days हेरी हेरी छ। त्यस्तै भेन्टिलेटरको पनि आफ्नै क्राइटेरिया छ। अर्को भनेको भाइरल निमोनिया, जस्तो भाइरल निमोनियामा तपाईँको कोभिड एउटा भाइरल निमोनिया थियो, त्यस्तै हाइपर सेन्सिटिभिटी निमोनाइटिस भन्छौँ हामी, तिनीहरू चाहिँ भाइरल निमोनियाभित्र क्याटेगोरीमा पर्छ।
हजुर, निमोनिया कसरी फैलिन्छ भन्न खोजेको, कुनै एउटा जस्तै फोक्सोमा भयो भन्नुभयो, अब यो निमोनिया भएपछि विभिन्न अरू रोग नि लाग्छ होइन, यो कसरी फैलिन्छ निमोनिया चाहिँ?
फैलिने क्रममा फोक्सोमा लाग्ने 90% रोगहरू तपाईँको श्वास प्रश्वासबाटै फैलिने हो। अब तपाईँलाई लागेको छ निमोनिया, तपाईँले मास्क लाएर हिँडिदिनुहुन्न, तपाईँसँग सम्पर्कमा आउने व्यक्तिहरूमा तपाईँले खोक्नुभयो, हाँच्छ्यु गर्नुभयो भने केही ड्रपलेट्सहरू तपाईँको शरीरमा जान सक्छ। त्यसले गर्दाखेरि तपाईँको होस्ट सिस्टम त्यति स्ट्रङ छैन भने you may get it. त्यही भएर मास्क लाउँदाखेरि छिटो छिटो हातले मास्क मिलाउने गर्नु हुँदैन, मास्क लगायो भने छोडिदिने हो। अब अर्कासँग कसैसँग हात मिलायो फेरि नाक चलाउने, मुखतिर लाने, तिनीहरूले गर्दा पनि अप्ठ्यारो हुन्छ। सो सकभर त्यस्तो छ भने चाहिँ कसैलाई लागेको छ भने बेस्ट उसले आफैले मास्क प्रोटेक्सन गरिदियो भने त बेटर हो। जुन मोस्टली प्र्याक्टिस चाहिँ जापानमा हुन्छ। जापानमा चाहिँ तपाईँलाई फ्लू लागेको छ या तपाईँ सन्चो हुनुहुन्न भने तपाईँले आफै मास्क लाएर घुम्नुहुन्छ कि अरूलाई कोभिड पोस्ट कोभिड त्यही पनि अलिअलि चेन्जेस चाहिँ आएको छ, तर बट स्टिल घुम्दैनन्।
भनेपछि निमोनिया सरुवा रोगमै पर्छ।
यस, अलिअलि सरुवा रोग भन्नु चाहिँ मिल्छ,
यो सरुवा रोग अलिअलि हो भनेपछि धेरै होइन।
अलिअलि हो, धेरै होइन, धेरै होइन।
सरुवा रोग भनेपछि हजुरले अहिले भर्खर भनिहाल्नुभयो ड्रपलेटबाट हुनसक्छ, अरू के कारणले गर्दा सर्न सक्छ त?
एउटा त मेन त ड्रपलेट्सबाटै हो, नत्र अरू जस्तो सरुवा चाहिँ होइन। एउटा मेन तपाईँको निमोनिया लागेको कन्ट्याक्टको व्यक्तिमा आएपछि तपाईँले उसँग धेरै खोकिराख्नु भएको छ, उसले धेरै खोकिरहेको छ तपाईँको अगाडि, र तपाईँ अनप्रोटेक्टिभ हुनुहुन्छ र एकदम क्लोज बसेर कुराहरू गरिराख्नु भएको छ भने सर्न सक्ने चान्सेस are high. नत्र युजली त कीटाणुले लगाउने हो र त्यसको इन्क्युबेसन पिरियड 5 देखि 7 दिन 10 दिनसम्म हुनसक्छ।
निमोनिया आफै सन्चो हुन्छ कि अथवा यसको उपचार पद्धति के छ? घरमै आफैले पनि यसको उपचार गर्न सकिन्छ कि डाक्टरकोमै जानुपर्छ?
निमोनिया आफै निको चाहिँ हुँदैन। If निमोनिया भइसकेको छ भने चाहिँ फ्लूको स्टेजमा चाहिँ आफै रिकभर हुनसक्छ।
तर फ्लूबाट सिफ्ट भएर सिम्टम्सहरू मिल्दोजुल्दो हुन्छ त्यसको। अब छुट्याउनलाई चाहिँ मिनिमम एउटा एक्सरे गर्नै पर्यो तपाईँको, त्यसबाहेक ब्लड रगतको जाँचहरू पनि गर्नुपर्ने हुन्छ। तर आफै निको चाहिँ हुँदैन। निमोनिया भइसकेको छ भने त्यसलाई प्रपरली ट्रिट उपचार गरिएन भने चाहिँ कहिलेकाहीँ निमोनिया धेरै ज्यानमा खतरा पनि हुन सक्ने खालको निमोनियाहरू हुन्छ।
हजुर, यसको उपचार पद्धति को प्रोसेसहरू के छ भन्न मिल्छ?
अब प्रोसेसहरूमा चाहिँ भन्नुपर्दाखेरि एन्टिबायोटिक नै चलाउने हो, खकारको परीक्षण गर्ने हो, ब्लडमा डब्लुबिसीहरू बढेको छ, न्युट्रोफिलहरू बढेको छ, तिनीहरू हेरेर इनिसियल स्टेजमा दिने एन्टिबायोटिकहरू, जस्तो कम्युनिटी एक्वायर्ड बिरामीहरूको लागि दिने एन्टिबायोटिक छुट्टै छ भने तपाईँको हस्पिटल एक्वायर्ड इन्फेक्सनको लागि दिने एन्टिबायोटिक्सहरू छुट्टै छ। भाइरलको चाहिँ अनफर्चुनेटली धेरै रोल छैन भाइरल निमोनियाहरूको लागि चाहिँ, तर त्यसको लागि दिने ट्रिटमेन्टहरू पनि छुट्टा छुट्टै छन्।
हजुर, भनेपछि डक्टरकोमै गएर टेस्ट गरेर मजाले प्रपरली जानै पर्छ।
एकदम प्रपरली
यसको लागि हस्पिटलमा एडमिटै हुनुहुन्छ कि जस्तै एन्टिबायोटिक चलाएर घरमै पनि उपचार गर्नुहोस्?
जानुपर्छ। अब त्यो चाहिँ तपाईँको शरीरमा जब इन्फेक्सन भएको बेलामा डब्लुबिसीहरू एकदम रेज हुन्छ, त्यसको क्राइटेरिया छ। हस्पिटलमा अब जस्तो 60 वर्षभन्दा माथिको लागि एउटा कर्भ 65 भनेर एउटा क्राइटेरिया छ। त्यस्तै हरेक युजली यङ्स्टरहरूमा चाहिँ 5 वर्ष 5 वर्ष मुनिको बच्चाहरूको लागि छुट्टै क्राइटेरिया छ। त्यो there are different criteria hospital भर्ना हुनुपर्नेमा। युजली कम्युनिटी एक्वायर्ड निमोनियाको लागि चाहिँ हामी भर्ना गर्दैनौँ। कम्युनिटी एक्वायर्ड निमोनियामा चाहिँ इनिसियली घरमै बसेर उपचार गर्न सकिन्छ, तर त्यो बाहेक अरू निमोनियाहरूको लागि चाहिँ हस्पिटल एडमिसन र त्यसपछिको औषधि उपचारहरू गर्नुपर्ने हुन्छ।
हजुर, यो रोगमा कतिको अझै पनि रिसर्च हुन आवश्यकता छ कि के छ यसमा चाहिँ?
रिसर्च हुनु त हेर्नुहोस् धेरै नै आवश्यकता छ। समस्या के छ भने आजभन्दा 20 वर्ष अगाडि जुन एन्टिबायोटिकहरू युज गरिन्थ्यो त्यो एन्टिबायोटिकहरू अहिलेको ब्याक्टेरियाले रेजिस्टेन्स गरिसक्यो। सो नयाँ एन्टिबायोटिक नआएपछि त त्यो साधारण निमोनिया पनि अलि ज्यानलाई जोखिममा राख्ने निमोनिया हुन लाग्यो। सो मेरो एउटा सल्लाह भनौँ या सुझाव भनौँ यहीँबाट, सकभर एन्टिबायोटिक खानु अघि चाहिँ डक्टरको परामर्श लिनु भएमा राम्रो। एन्टिबायोटिक चाहिँ अरू औषधिहरू खाइदिनुहोस्, साधारण रुगा खोकीको लागि ओभर the counter खानुहोस्, आपत्ति भएन। तर एन्टिबायोटिक खाँदाखेरि वास्तवमा तपाईँलाई त्यही लेभलको एन्टिबायोटिकको जरुरी थियो कि थिएन, तपाईँलाई कुन लेभलको एन्टिबायोटिक, किन एन्टिबायोटिकको पनि क्राइटेरिया र गाइडलाइनहरू छ। सो तपाईँलाई त्यो एन्टिबायोटिकले काम गर्नुपर्ने नगर्नुपर्ने त्यो चाहिँ बिना डाक्टरी परामर्शको नगरिदिनु होला।
हजुर, निमोनिया भएपछि भ्याक्सिन सुन्छौँ हामीले, भ्याक्सिन लाउन कतिको जरुरी छ हुन अगाडि?
यस, अब यसमा चाहिँ कस्तो छ भन्दाखेरि 3-4 वटा गाइडलाइन छ यसको लागि चाहिँ। अमेरिकन थोरासिक सोसाइटी या रेस्पिरेटरी सोसाइटीको एउटा गाइडलाइन छ, युरोपियनको एउटा गाइडलाइन छ। अब नेपालमा चाहिँ हामी guideline as a Nepal respiratory सोसाइटीको member पनि छौँ र हामीले पनि एउटा गाइडलाइन ल्याउने प्रयासमा छौँ। र उतातिरको र इन्डियाको मेनली गाइडलाइन हाम्रो इन्डियाको र हाम्रो धेरै कुरा मिल्दोजुल्दो भएको हिसाबले चाहिँ युरोपियन र अमेरिकनले चाहिँ सबैलाई दिने भनेर भनेको छ। इन्डियनले चाहिँ सेलेक्टेड, किनभने अलिकति महँगो छ, सोसियो इकोनोमिक स्ट्याटसले सबैले लिन सक्छ भन्ने कुरा पनि छैन। सो त्यो एङ्गलले गर्दाखेरि those who can afford, दीर्घ रोग छ, जसलाई दमकै रोग छ, फोक्सोकै पुरानो रोगहरू छ, टिबी भइसकेको छ, 5 वर्ष मुनिको बच्चाहरू छ, 60 वर्षभन्दा माथिको मान्छेहरू छ भने चाहिँ डेफिनेटली 60 होइन 50 वर्षभन्दा माथिको मान्छेहरू फोक्सोको कुनै नियमित औषधि खाइराख्नु भएको छ, त्यस्तै सुगरको प्रेसरको औषधि लामो समय खाइराख्नु भएको छ भने त्यो भ्याक्सिन लिन जरुरी छ। तर अहिले नेपालमा एभाइलेबल भ्याक्सिनहरूमध्येमा चाहिँ 13वटा कीटाणु या 15वटा कीटाणु विरुद्धको मात्रै त्यो भ्याक्सिन्सहरू हो। त्यो बाहेक त्यो भ्याक्सिन लिएपछि निमोनिया लाग्दैन भन्ने होइन। त्यो 15वटा जुन भ्याक्सिन प्रिपेयर्ड छ त्यसमा लेखिएको जुन विरुद्ध लिइराख्नु भएको छ त्यसले चाहिँ नलगाउने भयो। त्यसमा चाहिँ तपाईँको अहिले एभाइलेबल 13-14वटा कतिवटाको एकदम कडा खालको लगाउने कीटाणुहरू विरुद्धको भ्याक्सिन छ। त्यो बाहेक अरू कीटाणुले त फेरि लगाउन सक्छ। सो भ्याक्सिनेसन जरुरी छ, तर भ्याक्सिनेसन लगायो भन्दैमा ढुक्क मलाई निमोनिया लाग्दै लाग्दैन भन्ने चाहिँ होइन, लाग्न चाहिँ सक्छ।
भनेपछि भ्याक्सिनको पनि सियोरिटी चाहिँ छैन हैन?
त्यो चाहिँ यसलाई यसरी बुझौँ न, हामीले बच्चामा अब आजको जेनेरेसनमा टिबीको खोप त हामीले सबैले लगाइसक्यौँ नि, टिबी त एबोलिस हुनुपर्ने हो नि, तर स्टिल विश्व स्वास्थ्य सङ्गठनकै उसलाई मान्ने हो भने नेपाल अझै पनि 2035 या 30 सम्ममा तपाईँको टिबी एबोलिस गर्ने उसमा लागिरहेको छ। सो भन्न खोजेको तपाईँको शरीरलाई इम्युनाइज गर्ने र होस्ट मेकानिजमलाई स्ट्रङ बनाउने मात्रै काम हो, तर अरूले चाहिँ त्यसमा लगाउन सक्छ, नलगाउने भन्ने चाहिँ होइन।
भ्याक्सिन पनि हजुरले भनिहाल्नुभयो भनेपछि यो अलि एक्सपेन्सिभ खालकै भ्याक्सिन।
अलिकति एक्सपेन्सिभ छ रिलेटिभली। अब I don't know, मलाई सम्झना भएसम्ममा 6000 जति पर्थ्यो, अब अहिले कति छ मलाई थाहा भएन त्यसको नेपाली।
हजुर, निमोनियाको सङ्क्रमण भ्याक्सिनले रोक्न सक्छ भन्ने चान्स कति छ भने?
होइन, निमोनियाको सङ्क्रमण भ्याक्सिनले रोक्न सक्छ होइन, कडा खालको निमोनियालाई चाहिँ सजिलो बनाउनमा मद्दत गर्छ। जुन कडा खालको कीटाणुहरूले गर्दा हुने कडा खालको निमोनियालाई चाहिँ सहजीकरण गराएर, किनभने अलरेडी तपाईँको बडीले त्यो इम्युन कीटाणुहरू विरुद्ध एउटा होस्ट सिस्टम डेभलप गरिसकेको हुन्छ र त्यही लागे भने पनि तपाईँलाई बडीलाई त्यति नराम्रो चाहिँ हुँदैन। सो मिल्छ, अफोर्ड गर्न सकिन्छ भने लाउनु भएमा डेफिनेटली राम्रो हो।
कन्टिन्यू गरिरहेका थियौँ, भ्याक्सिनको कुरा गरिरहेका थियौँ होइन, भ्याक्सिनले कतिको जोगाउन सक्छ भन्ने कुरातिर।
हजुर, डेफिनेटली नलिनुभन्दा लिनु त डेफिनेटली राम्रो हो, त्यसले हेल्प नै गर्छ शरीरको इम्युन सिस्टमलाई बढाउनको लागि।
हजुर, निमोनिया जस्तै लागिसकेपछि घरबाट पनि एक्स्ट्रा केयर हुनुपर्छ होला, यसमा के के कुरामा ख्याल गर्नुपर्छ हामीले लागिसकेपछि औषधि खाँदा खाँदै पनि?
सब लागिसके औषधि खाँदा खाँदै त तपाईँको त्यस्तो धेरै सकभर आफ्नो निमोनिया यदि एउटा एज सर्टेन एज ग्रुपको लागि लागेको छ भने चाहिँ आफूभन्दा एल्डरली हजुरबा हजुरआमाहरू हुनुहुन्छ या सानो नानीहरू छ भने चाहिँ जसको इम्युन सिस्टम विक हुन्छ सकभर त्यो मान्छेहरूबाट चाहिँ टाढा बसिदिनु पर्यो, त्यो एउटा गर्न सकिन्छ। अरू साधारण सादा खानपानहरू त नर्मल डाइटमै बस्ने हो, त्यस्तो एज सच केही पनि छैन। तर त्यसमा चाहिँ तपाईँले रेगुलर आफ्नो मोनिटर चाहिँ गर्नु पर्यो, सासको छिटो छिटो सास लिनुपर्ने भएको छ कि छैन होइन। त्यस्तो घर जस्ट मेनली चाहिँ यो कुरा हामी कम्युनिटी एक्वायर्ड निमोनियाको लागि चाहिँ भन्छौँ कि तपाईँको घरमा हामीले एउटा एन्टिबायोटिक दिएर पठायौँ, कम्युनिटी एक्वायर्ड निमोनिया हामीले डायग्नोसिस गऱ्यौँ, घरमा बसेर उपचार गर्दा पनि हुन्छ भनेर भन्यौँ। त्यो उपचार गर्ने क्रममा तपाईँले सास डिस्पाइट अफ, किनभने मुखबाट खाने एन्टिबायोटिकको रिजल्टहरू आउनलाई तपाईँलाई 48 देखि 72 घन्टासम्म त्यो रिजल्टहरू आउनलाई टाइम लाग्छ। सो त्योभन्दा अगाडि नै तपाईँले छिटो छिटो सास लिनुभयो, धेरै खोकीहरू बढ्न थाल्यो भने चाहिँ डेफिनेटली तपाईँलाई हस्पिटलमा एडमिसन भएर ट्रिटमेन्ट गर्नुभएको राम्रो, होइन भने घरमा नर्मल लाइफ स्टाइलमा ट्रिटमेन्ट गर्न सकिन्छ।
हजुर, हामीले धेरै प्रकारको निमोनियाको कुरा गऱ्यौँ, हजुरले भनिरहनु भएको छ। कुन निमोनिया अलि बढी घातक अथवा डेन्जरस छ?
निमोनिया सबै घातक र सबै घातकै छ, डिपेन्ड कि तपाईँलाई कस्तो प्रकारको कीटाणुले लगाएको छ।
सबै घातकै छ।
जुन प्रकार कीटाणुले निमोनियाको डेफिनेसन गराउँछ, यदि कडा खालको कीटाणु छ भने डेफिनेटली घातकै भयो, होइन साधारण छ भने खासै डेन्जरस चाहिँ भएन। तर एज रिलेटेडमा चाहिँ क्राइटेरियाहरू चाहिँ अलि नोक्सानदायक चाहिँ हुन्छ।
एज रिलेटेड भन्नुभयो भनेपछि अलिकति 60 इयर्स पछिको निमोनिया ट्रिट गर्दाखेरि पनि अलिकति डेन्जरस हुन्छ यङ्स्टरमा पनि।
हजुर, अलिकति कसियसली डेन्जरस हुन्छ। त्यस्तै यङ्स्टरमा पनि अलि 5 वर्ष 7 वर्ष मुनिका बच्चाहरूमा पनि अलि बढी हुन्छ।
हजुर, यो सब रोग प्रतिरोधात्मक क्षमताकै कुरा आउँछ, इम्युन सिस्टमको कुरा आउँछ।
यस,
भनेपछि हामीले इम्युन सिस्टम, रोग प्रतिरोधात्मक क्षमता कसरी वृद्धि गर्ने, के छ यसमा?
अब यसको लागि त हेर्नुहोस्, अब काठमाडौँको पल्युसनले हामीलाई धेरै दुःख दिइराखेको छ अहिले त। एक्सर्साइज गर्नुहोस्, हेल्दी फुडमा बस्नुहोस्, स्मोकिङ एल्कोहल क्विट गर्नुहोस्, त्यही नै हो सबभन्दा बेटर चाहिँ। एक्सर्साइज अहिले अब चिसो सुरु भएसँगै फोक्सोको बिरामीहरू छ भने मर्निङ वाक अलि मर्निङ नै गइराख्नु भएको छ भने चाहिँ सकभर त्यसलाई मिल्छ भने अलि डिलेड गइदिनुहोस्, जसले गर्दाखेरि सजिलो कीटाणुहरूले नभेटोस् भन्ने कुरामा हो, अरू त्यस्तो त केही छैन।
निमोनियाबाट कसरी जोगिने? यत्रो कुरा गरिसक्यौँ, तर कसरी जोगिने त यो रोगबाटै?
निमोनिया रोगबाट त जोगिनलाई सकभर त पहिला रोग लाग्नै नदिनु भनेर भन्छु म चाहिँ होइन। अब लाग्न नदिनलाई चाहिँ तपाईँलाई यदि सिम्पली यसलाई यसरी बुझौँ हामी, एभोइड गर्ने कुराहरूमा चाहिँ तपाईँलाई अलिअलि पनि सिम्टम्स छ भने मास्कहरू लगाएर घुम्नुहोस्, एउटा कुरा। अब तपाईँले नै अरूलाई सारिदिनु भएन भने त त्यो कीटाणु नै देखिएन। घर वरपर साफसफाई सरसफाइ एकदम नितान्त जरुरी छ, जहाँनिर कीटाणुहरू फैलिन सक्ने सम्भावना जुन बढी देखिन्छ त्यो कुराहरू। यदि कसैलाई कफहरू छ भने त्यो चाहिँ प्रपरली डिस्कार्डेड हुनुपर्छ। त्यो कुराहरूमा चाहिँ खकारहरू चाहिँ प्रपरली डिस्कार्डेड, जहाँ पाए त्यही थुक्दैन। त्यो कीटाणुहरू कहिलेकाहीँ घाम नभएको बेलामा प्रपरली जब सुक्दैन त्यसले गर्दा नसुकेपछि फैलिन्छ। अनि इभन फङ्गसवाला अर्को एउटा हाम्रो फङ्गस भएको निमोनियाहरू पनि हुन्छ जुन चाहिँ अलि बढी डेन्जरस हुन्छ। फङ्गसको निमोनियाहरूमा कुनै सिम्टम्स हुँदैन, पेसेन्ट सिधा घुमिराखेको हुन्छ। Fungus can also come certain pneumonias, त्यो पनि छ एउटा
भनेपछि स्पेसिफिक यसरी बच्ने भन्ने छैन यसमा, जति बेला जसलाई पनि हुन सक्यो।
हुनसक्छ
यसको जोखिम भनेको हाम्रो वृद्ध वृद्धा र बालबालिका पर्नुभयो, तर रोगको के कारण हो स्पेसिफिक भन्ने त्यस्तो?
बच्चामा। त्यस्तो स्पेसिफिक त यसमा छैन, कीटाणुले लगाउँछ, भाइरस, ब्याक्टेरिया, फङ्गस तिनटैले लगाउन सक्छ। कुनले लगायो भन्ने कुरा चाहिँ पत्ता लगाउनु पर्ने हुन्छ।
ए भनेपछि यो जोखिमबाट बच्नलाई त्यस्तो उपायहरू खासै छैन यसले।
अब मेनली चाहिँ तपाईँलाई अब यसमा यसलाई बच्ने भन्दाखेरि त अब सकभर दूरी मेन्टेन गरौँ। कसैलाई खोकी लागिरहेको छ भने अब कोभिडले चाहिँ अलिअलि हामीलाई सिकायो कि खोक्दाखेरि डाइरेक्ट नखोकौँ, मुख छोपेर खोकौँ ताकि अरूलाई नसरोस् भनेर। त्यही नै हो बच्ने त सकभर।
हजुर, कोभिडको कुरा गऱ्यौँ हामीले। अहिले नयाँ भाइरस जुन चीनबाट फैलिएको, चीनबाट सुरु भएर इन्डियामा पनि देखा पर्यो भन्ने छ, यसमा पनि निमोनियाको सिम्टम अथवा यसको नाममै स्पेसिफिक निमो केही छ, यसको बारेमा पनि बताइदिनुहोस् न।
हजुर, यो ह्युमन मेटान्युमो भाइरस हो। यो चाहिँ खास युजली नेप्लिजमा पपुलेसनमा चाहिँ अहिले अब हाम्रोमा देखा नपरिसकेको र भाइरोलोजीले हाम्रो सेन्ट्रल ल्याबहरूले त्यसलाई आइडेन्टिफाई नगरेको हुनाले चाहिँ अब भित्रियो पनि होला, we don't know that. तर प्रब्लम के छ भने त्यसमा देखिने चाहिँ साधारण फ्लू जस्तो जति सिम्टम्स छ देखिने त्यही नै हो। यदि त्यस्तो देखिएको छ भने मास्क लाउनुहोस्, प्रोटेक्ट हुनुहोस् र त्यसको लागि बच्नुहोस्। तातो पानी खाने, त्यसपछि लाएर सिम्पल एन्टी एलर्जिकहरू औषधिहरू लिने, तिनीहरू गर्नु पर्यो। ज्वरो छ भने सिटामोल लिनु पर्यो। तर यदि 4 दिनदेखि 5 दिनमा पनि त्यसले गर्दा तपाईँलाई सजिलो भइरहेको छैन, जुन होम रेमेडिजहरू छ त्योबाट सजिलो भइरहेको छैन भने चाहिँ डक्टरलाई चाहिँ भेट्नुहोस् या अस्पताल, नजिकको अस्पतालमा चाहिँ जानुहोस्। किनभने यसकै कारणले निमोनिया नदेखिने चाहिँ होइन, देखिन चाहिँ सक्छ। त्यो पनि फेरि कुरा आउँछ तपाईँको इम्युन सिस्टम कतिको स्ट्रङ छ भन्ने कुरालाई हो। त्यही भएर वृद्ध वृद्धा यिनीहरूको अगाडि यङ्स्टरमा रुगा लागेको छ, हामी वर्किङमा बाहिर गइराख्दा घरमा आमा बुवा हजुरबाहरू त्यति वर्किङमा नजाने भएको भएर चाहिँ छ भने चाहिँ सकभर उहाँहरूबाट टाढा बसौँ।
हजुर, हजुरले यो नर्मल हो भन्नुभयो, तर फेरि हामीले सुनेको चाइनामा अब हस्पिटल भरिभराउ छ भनेर सुनेका छौँ, अलि मानिसमा डर त्रास पनि बढेको छ यसलाई,
त्यसलाई चाहिँ यसरी लिउँ न, हामीभन्दा त पपुलेसन धेरै छ नि त उनीहरूको त, त्यसले गर्दाखेरि मास्क एकैचोटि देखा परेको, तर वरि गर्नु चाहिँ छैन, मास्क नै लगाउने हो प्राइमेरीली।
त्यो पनि हो।
त्यो बाहेक यदि मैले अघि भने जस्तै रूपमा घाँटी बसेको, खोकी लगाइरहेछ, ज्वरो आइरहेछ, रुगाहरू फ्रिक्वेन्टली लगाइरहेछ, त्यस्तो छ, 4-5 दिन आइसोलेसनमै बस्नुहोस्, सकभर छुट्टै बस्नुहोस्, मास्कहरूको प्रयोग गरिदिनुहोस् यदि काममा जानु परिरहेको छ भने चाहिँ। त्यति हुँदा 4 देखि 5 दिनमा नर्मल फ्लू पपुलेसनबाट रिकभरी हुनुपर्छ। अब त्यो बिचमा पनि तपाईँले व्यवस्था गरेर मजाले ओपेनली हिँडिदिनु भयो भने त ट्रान्समिसन त भइहाल्छ नि। हजुरको घरको एउटा मान्छेलाई रुगा लागेपछि, जस्तो हामी यसरी बुझौँ, हाम्रै फ्यामिलीमा कोही एकजना मान्छेलाई रुगा लाग्यो भने सबलाई एक दुई दिनको फरकमा सबलाई रुगा लाग्छ नि। त्यो के हो भन्दाखेरि एउटाले अर्कोलाई सार्यौँ, त्यही चिज जुन दिन कसैलाई लाग्यो भने उहाँले नै मास्कहरू लगाइदिनु भयो, सकभर आइसोलेसनमा बसिदिनु भयो भने सर्दैन। सो ट्रान्सफरलाई रोक्ने भनेको त त्यही नै हो, मास्क नै फेरि ब्याक भनेर भनौँ।
हजुर, यो कोभिडको कम्पेरिटिभली कतिको डेन्जरस छ?
एकदम लाइट छ, किनभने यसको म्युटेसनहरू भेटिएको छैन अहिलेसम्म। सो एकदम लाइट छ यो अहिलेसम्मलाई चाहिँ।
नयाँ रोग हो या पुरानै प्रकृतिको रोग? के
पुरानै प्रकृतिको रोग हो, अलिकति बढी देखिएको, पुरानै हो यो चाहिँ, नयाँ होइन।
नयाँ भाइरस कोभिड जस्तो होइन?
होइन होइन होइन।
अघि कोभिड भाइरसको कुरा गर्दा हजुरले निमोनिया देखा पर्छ अथवा यस्तै भन्नुभयो भने चाहिँ कोभिड पनि वान काइन्ड अफ निमोनियाकै?
नो, कोभिड पनि एक प्रकारको फ्लू हो, तर त्यसको जुन एउटा बिचमा बेटा भेरिएन्ट आएको थियो त्यसले चाहिँ लङ्समा बढी इफेक्ट गर्यो। तर कोभिडकै फर्स्टमा जुन पछि ओमिक्रोन भेरिएन्ट आयो त्यसले लङ्समा खासै इफेक्ट गरेन। त्यो जब रेप्लिकेसन भाइरस रेप्लिकेट हुँदै जान्छ, कुनले बडीको इम्युन सिस्टममा बढी मात्रामा एट्याक गर्छ त्यो कुरा चाहिँ फरक पर्न सक्छ। युजली सबै कोभिडले निमोनिया लगाउँछ भन्ने जरुरी पनि छैन, तर त्यही हो कि त्यसमा कुन भेरिएन्टले भेट्यो त्यसले गर्दा फरक पर्न सक्छ।
निमोनियाको बारेमा कुरा गर्दा हजुरले सुन्नु भएको अथवा पेसेन्टले मिथहरू हुन्छ नि निमोनिया रिलेटेड, के छ यसमा?
अब 80% अफ क्लिनिकमा आउँदाखेरि हस्पिटल आउने बिरामीहरूले भन्नुहुन्छ मलाई निमोनिया लागेको थियो बच्चामा। अब बच्चामा निमोनिया युजली छाती घ्यार घ्यार हुनुलाई पनि निमोनिया भन्नु मिल्छ। लङ टर्ममा त्यो निमोनिया नभइकन फोक्सोको एउटा अर्को रोग जसलाई हामी ब्रोन्कियल आस्थमा भन्छौँ त्यसमा पनि त्यस्तै मिल्दोजुल्दो फिचर्सहरू देखिन्छ। सो त्यो भएको थियो कि जुन over the period of time ठिक भइसक्यो उसलाई। सो एकचोटि लाग्ने बित्तिकै निमोनिया छिटो छिटो लागिहाल्दैन, त्यो एउटा मिथ बुझ्नु पर्यो। जबसम्म तपाईँको इम्युन सिस्टमले एट्याक गरिरहेको डिफेन्स गरिरहेको हुन्छ निमोनिया लाग्दैन। जुन दिन त्यो हार्छ त्यो दिन लाग्छ, तर निमोनिया एकचोटि लागेको मान्छेलाई हरेक 2-4 महिनामै निमोनिया लाग्दैन।
हजुर, यो कुन ठाउँमा अलिक बढी देखिन्छ भन्न खोजेको, जस्तै हाम्रो पहाडी भेगमा धेरै देखिने हो कि हिमाली भेगमा, के छ यसमा चाहिँ?
त्यस्तो केही जोग्राफिकल डिस्ट्रिब्युसन त्यस्तो कुनै पनि सर्टेन छैन। यस अब डिस्ट्रिब्युसनको हिसाबले जुन कीटाणुहरू पाउन सकिन्छ त्यो चाहिँ तपाईँको फरक पर्न सक्छ। पहाडी भेगमा भेट्ने एउटा कीटाणु होला, तराईमा र हिमाली भेगमा भेट्ने कीटाणुहरू छुट्टा छुट्टै होला, कीटाणु छुट्टा छुट्टै हुनसक्छ। निमोनिया can be spreaded, त्यस्तो जोग्राफिकल केही भेरिएसन्स छैन त्यसको।
हजुर हजुर, छाती रोग विशेषज्ञ हुनुभएको नाताले होइन, हामीले हाम्रो फोक्सोलाई कसरी स्वस्थ राख्न सक्छौँ?
हजुर, स्वस्थ राख्नलाई त अब अहिलेको धुवाँ धुलो इन्डस्ट्रियल पल्युसनको टाइममा बहुत गाह्रो छ। रिसेन्टली एउटा आजको डेटमा इभन कतिपय ठाउँमा हामीले नन स्मोकर भन्ने एन्टिटी नै हटाउन थाल्नुपर्ने बेला भइसक्यो, because काठमाडौँको इन्भाइरोमेन्टले पर डे हामीलाई 4 देखि 5वटा चुरोटको बराबरको धुवाँ त त्यसै पनि दिइराखेको छ। सो सकभर क्लिन इन्भाइरोमेन्टमा बसिदिनुहोस्। लङ्स मात्रै मैले सुरुमा पनि भनेको थिएँ, लङ्स मात्रै एउटा यस्तो इन्टरनल अर्ग्यान हो जुन बाहिरी वातावरणसँग डाइरेक्ट कन्ट्याक्टमा आउँछ। सो त्यसबाट जोगिनलाई चाहिँ स्वच्छ वातावरणमै हामीले सास फेर्नु पर्यो। त्यो बाहेक अरू त स्मोकिङ क्विट गर्नु पर्यो, त्यही नै हो मेजर त छ भने चाहिँ मेजरमा चाहिँ।
मेजर यो भनिरहँदा फेरि पोल्युसनको कुरा आउँछ।
हजुर,
पोल्युसनमा हाम्रो काठमाडौँ सिटी अझ पोल्युटेड सिटीभित्र पर्छ होइन, टप 10 भित्र।
हामी टप 10 भित्रै पर्छौँ, त्यसमा चाहिँ केही दुई राय छैन। हामी टप 10मा फ्लक्चुएसनमा परिरहेछौँ। अस्ति बिचमा नम्बर 2मा थियौँ, त्योभन्दा अगाडि नम्बर 6मा थियौँ, त्यो फ्लक्चुएसनमै पर्छौँ हामी
यो अवस्था हेर्दा, यो अलिक क्रिटिकल सिचुएसन हेर्दा अबको 10 इयर्समा फोक्सो सम्बन्धी बिरामी कतिको बढ्ने देख्नुहुन्छ?
डेफिनेटली। अब जस्तो कि इभन हाम्रो गभर्मेन्टले पनि एउटा राम्रो इनिसिएटिभ लिनुभएको छ, सिगरेटको प्याकेटभित्र माथिपट्टि क्यान्सर लागेको फोटोहरू राखिदिँदाखेरि अलिकति अवेरनेस चाहिँ छ। तर मान्छेहरूमा अहिले समस्या के भइदियो भने स्मोक छोडेर हुक्कातिर या भेपतिर जाँदै हुनुहुन्छ। त्यसको vape is a chemical, 110% chemical हो। दो बेच्नेहरूले त्यसलाई हेल्दी भनेर बेचिराखेको छ, गुड अल्टरनेटिभ फर स्मोक भनेर बेचिराखेको छ। त्यो बेच्दाखेरि पनि त्यसमा भएको केमिकलले तपाईँको फोक्सोमा कस्तो प्रकारको असर छ त्यो हेर्न त बाँकी नै छ, त्यसको रिजल्टहरू आउन बाँकी नै छ। अनि अहिलेको अर्को ट्रेन्डिङ भनेको हुक्का बार सबभन्दा वाइल्डली पपुलेट। जब जानुहोस् यङ्स्टरहरू टिनेजहरू मजाले हुक्का खाइरहेको छ। Because किन भन्दाखेरि जुन चुरोट खाँदा एउटा टारको तितो टेस्ट आउँथ्यो, त्यही चिज हुक्कामा छैन, हुक्का फ्लेभर्डवालाहरू भइसक्यो। सो त्यसले गर्दाखेरि स्मोकिङ झन् बढ्दो छ। त्यसलाई चाहिँ सकभर क्विट गरौँ, जता जुन एङ्गलबाट पनि हुन्छ। अनि मास्कको प्रयोग गरौँ। यदि तपाईँ अलिक डस्टी इन्भाइरोमेन्टमा गइराख्नु भएको छ भने रुमभित्र एल्डरली पेसेन्टहरू हुनुहुन्छ भने एयर प्युरिफायरहरू युज गर्नुहोस्, त्यसले पनि केही हदसम्म चाहिँ डेफिनेटली मद्दत गर्छ।
फोक्सोको रोग भन्न साथ अथवा हामीले पोल्युसनको कुरा गऱ्यौँ, यसले छिटो सताउने भनेको हाम्रो लङ्सलाई नै हो होइन, मेनली लङ्सलाई नै सताउँछ।
हजुर, मेनली चाहिँ
अनि सास फेर्न गाह्रो हुने, धेरै फोक्सो सम्बन्धी रोग लागेपछि सास फेर्न गाह्रो हुने सिम्टम कमन जस्तै हुन्छ। किन यो श्वास प्रश्वासलाई नै अलिकति बढी हानि गर्ने होला?
होइन, त्यसमा चाहिँ त्यस्तो होइन। सास फेर्न गाह्रो चाहिँ तपाईँको मुटुको रोगहरूमा पनि हुन्छ।
हजुर
जब मुटुको धमनीहरूमा यो तपाईँको लाग्ने रोगहरूमा भइसकेपछि चाहिँ त्यसको कारणले गर्दा पनि सास फेर्न अप्ठ्यारो चाहिँ हुन्छ। छुट्याउनु चाहिँ पर्ने हुन्छ ताकि यो मुटुबाट हो कि फोक्सोबाट हो भनेर। लाग्न चाहिँ मुटुको कारणले गर्दा पनि सास फेर्न अप्ठ्यारो चाहिँ हुनसक्छ, फोक्सोको कारणले पनि हुन्छ, तर मुटुको कारणले गर्दा पनि सास फेर्न अप्ठ्यारो चाहिँ हुन्छ।
हजुर हजुर। भनेपछि हामीले हाम्रो फोक्सोलाई स्वस्थ राख्नलाई चाहिँ सर्वप्रथम त आफ्नो इन्भाइरोमेन्टै क्लिन गर्नु पर्यो।
क्लिन गर्नु पर्यो, स्मोकिङ छ भने क्विट गर्नु पर्यो, केही न केही एक्सर्साइज डेफिनेटली गर्नुपर्ने हुन्छ। केही म चाहिँ सबभन्दा बेस्ट वकिङ नै भन्छु। वकमा जानुहोस्, वकमा जान मिल्दैन भने लिफ्ट चढेर भर्याङ चढ्नुहोस्,
हजुर
त्यो गर्नुभयो भने धेरै मद्दत हुन्छ।
हजुर। हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ।
हजुर,
जाँदा जाँदै जुन हाम्रो कार्यक्रम हेरिरहनु भएको दर्शकवृन्दहरू छ उहाँहरूलाई तपाईँ के सन्देश दिन चाहनुहुन्छ?
सकभर त आफ्नो कुनै डक्टरले मेडिसिन प्रिस्क्राइबहरू गर्नुभएको छ तपाईँको फोक्सोको लागि भने दीर्घ रूपमा विचार गरेर आफै नछोड्नुहोस्, लिनुहोस् रेगुलरली। त्यो बाहेक स्मोकिङहरू क्विट गर्नुहोस् अनि वकमा जानुहोस्, अरू केही गर्नु पर्दैन। त्यति गरेपछि पुग्छ, तपाईँको फोक्सोले आफै काम गर्छ।
हस्, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम जनस्वास्थ्यमा आज बिट मार्ने बेला भइसकेको छ। अर्को साता नयाँ विषय र प्रसङ्गको साथ हामी पुनः उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।